हजुर।
कामधेनु गाई पालन केन्द्र।
यसको अरू पनि छ क्यारे?
हँ?
अर्को पनि शाखाहरू भएर केन्द्र भने हो।
भएर बसेको वासस्थानबाट हामी यो च्याङ्ली गाई फार्ममा आइपुगेका छौँ र हामी थोरै बिहान गाई दुहुने समय भएको हुनाले हामी थोरै गाई दुहेका पनि खानपिनका कुराहरू पनि हामीले अवलोकनहरू गरेका छौँ र सँगसँगै यहाँका गाई फार्म सञ्चालकज्यूले यहाँहरूले केही कुराहरू गाई पालन गरेर कहाँ कहिलेदेखि सुरु गर्नुभयो, कसरी यहाँ यो अवस्थामा आइपुग्नुभयो, यो कुराहरू यहाँले का सञ्चालकज्यूले यहाँले जानकारी गराउनुहुनेछ र सो त्यही उसलाई चाहिँ यहाँहरूले हाम्रा भ्रमण दलमा सहभागी हुनुभएका शेष सदस्यज्यूहरूले चाहिँ यसलाई अनुशासित र मर्यादित भएर सुनिदिनु हुनेछ र नबुझेका कुराहरूलाई क्वेसन गरेर क्लियर भएर यहाँबाट फर्किनु हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यहाँ अब सञ्चालकज्यूले यहाँलाई केही कुरा बताउनुहुन्छ, ध्यान दिएर सुन्नुहोला। हस्, नमस्कार।
तपाईँहरू सबैलाई मेरो नमस्कार। म तपाईँलाई पहिला फार्मको बारेमा संक्षिप्तमा बताउँछु, त्यसपछि तपाईँलाई के सोध्न मन लाग्यो भने सोधिदिनुहोस् है। यो ठाउँ चाहिँ गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 7 मा पर्छ भने यो फार्मको नाम चाहिँ कामधेनु गाई पालन केन्द्र हो। 2052 सालमा 7वटा गाईबाट यो फार्मको सुरुवात गरिएको हो भने हालको अवस्थामा आएर ठुला सानो गरेर 300वटा गाईहरू छन्।
300।
तीमध्ये 150वटा गाई चाहिँ दुध दिने छन् र त्यो 150वटा गाईबाट दैनिक 1400देखि 1500 लिटर दुध उत्पादन हुन्छ र त्यो उत्पादन भएको दुध चाहिँ पोखराको सुजल डेरी भन्नेले ट्याङ्कर आएर यहीँबाट लिएर जान्छ। र गाईको जातको हकमा हामी कहाँ धेरै जस्तो दुई जातका गाई छन्, एउटा हलिस्टाइन फ्रिजन, एउटा जर्सी। हलिस्टाइन भने यो टाटेपाटे माली सबै हलिस्टाइन, निखुरा रातो गाई जति जर्सी। र 305 दिनलाई चाहिँ हामीले गाईको दुधको एक बेत भन्छौँ, एक बेतको दुध भने 305 दिनलाई मान्छौँ। त्यो 305 दिनमा चाहिँ यो हलिस्टाइन गाईले चाहिँ 5000देखि 5500 लिटर दुध दिन्छ भने जर्सी गाईले चाहिँ 3000देखि 3500 लिटर दुध दिन्छ एक बेतमा। र दैनिक हिसाब गर्दा हलिस्टाइन गाईले 20देखि 25 लिटर दुध दिन्छ भने जर्सी गाईले चाहिँ 15देखि 18 लिटर दुध दिन्छ। यी गाईको लागि भनेर हामीले 250 रोपनी क्षेत्रफलमा घाँस खेती गरेका छौँ। विभिन्न जातका बहुवर्षीय घाँसहरू जस्तो सुपर नेपियर, मोस्ट नेपियर, सेमोसेटेरिया, मोलाटो, स्ट्यालो, यस्ता जुन एकचोटि रोपेपछि 15-20 वर्षसम्म त्योबाट उत्पादन लिन सकिन्छ। अहिले तपाईँहरू हिँडेर आउनुभयो, खेतमा देखिहाल्नुभयो होइन। अलि लामो लामो भए सुपर नेपियर, अलि यताको त्यो लडेको जस्तो घाँस चाहिँ बाटोमा भएको चाहिँ सेमोसेटेरिया, त्यस्तो गरेर घाँसहरू रोपेका छौँ भने वर्षमा हामी 9 महिना चाहिँ यी गाईहरूलाई पुरै हरियो घाँस दिन्छौँ भने बाँकी 3 महिना चाहिँ घाँस र पराल मिसाएर दिन्छौँ। यो सिजन एउटा अलिक कलिलो घाँस भए भएर घाँसे घाँस दिनु भएन र यो पुस महिनामा अलिक चिसो भएको बेलामा चाहिँ घाँस रुचाउँदैन, त्यो बेला चाहिँ मिसाएर दिन्छौँ। र यो बेलामा वयस्क गाईलाई हामीले जुन बेलामा घाँस दिन्छौँ ठुला गाईहरूलाई तिनलाई दिनको 30 केजीको दरले घाँस दिन्छौँ र पराल भएको बेलामा त्यो परालको मात्रा हेरेर 18-20 केजीको दरले घाँस दिन्छौँ। तर यस्ता गाईहरूलाई तपाईँले जति नै घाँस दिए पनि यिनीहरूलाई न्युट्रिसन पोषण पुग्दैन। त्यसको लागि हामीले दाना पनि दिन्छौँ र दाना चाहिँ तपाईँको दुधको 40% भनेको मतलब यो लिटर र केजी भने उस्तै हो दुध। कुनै गाईले तपाईँको दिनको 20 केजी दुध दियो भने त्यसलाई 8 केजी चाहिँ दाना दिने। दाना नदिकन घाँस चाहिँ मात्रै यिनीहरूलाई पुग्दैन भने यी गाईहरूलाई हामीले वर्षमा दुई थरी रोगको भ्याक्सिन लगाउँछौँ। एउटा खोरेत भन्ने तपाईँहरू त्यो पनि आउँछ होला, खुट्टा मुखमा घाउ हुने, त्यसको भ्याक्सिन लगाउँछौँ भने अर्को एउटा छालामा आउने लम्पी डिजिज भन्ने अहिले नयाँ आएको छ, छालामा फोका फोका आउने, हजुर, त्यसको पनि भ्याक्सिन आएको छ। भ्याक्सिन लाउनु भयो भने त्यो पनि लाग्दैन है, भ्याक्सिन लगाउनुपर्छ त्यसको चाहिँ। भने वर्षको 3 पटक चाहिँ यो नामले जुगा माटेको औषधि खानिदिन्छौँ, नामले माटेको औषधि खानिदिन्छौँ। यो गोबर जाँचिरहन आवश्यकै पर्दैन, यो पराल खुवाएको पानी पनि त्यस्तो सफा छैन, त्यसले गर्दा नामले माटेको जुगाको औषधि वर्षको 3 पटक खुवाइदिन्छौँ। अब यहाँ तपाईँको यो फार्म हेर्न भनेर 22 जना कर्मचारी चाहिँ यहीँ थायी रूपले हुनुहुन्छ भने दिनको 8-10 जना खेताला आउनुहुन्छ, भनेको मतलब दिनको 30 जना मान्छेले चाहिँ यहाँ रोजगारी पाउनुहुन्छ। तर यो दुध भनेको कस्तो हो भनेदेखि हामी गोठदेखि ओठसम्म भन्छौँ, त्यो चाहिँ 20 लिटर बराबर एकजनाले रोजगारी पाउने व्यवसाय हो। यो त उत्पादन मात्रै रोजगारी त्यति भयो, डेरी उद्योगले पायो, चिया पसलले पायो, सबै बेकरीले पायो, हाम्रो कारणले सबैले रोजगारी पाएको छ नि त दुध उत्पादन गरेर। त्यस कारण 20 लिटर बराबर एकजना मान्छेले रोजगारी पाउँछ यो डेरी उद्योगमा चाहिँ। र यी गाईहरूलाई हामीले सबै गाईलाई कृत्रिम गर्भधारण, एआई भन्छौँ, कृत्रिम गर्भधारण गर्छौँ र 4-5 चोटि उल्ट्या गाईहरूलाई चाहिँ बर पनि लगाउँछौँ, बर पनि छ, धेरैचोटि उल्टिराख्यो भने त्यसलाई बर लगाउँछौँ। र त्यो एआईबाट जन्मेको बाछीहरू हामी राख्छौँ र हामीलाई आवश्यकभन्दा बढी भएको विभिन्न तपाईँको जिल्लामा नि गएको छ, नेपालभरि विभिन्न जिल्लामा पठाउँछौँ।
फेरि बर के गर्नुहुन्छ भन्नु होला, बर जति हाम्रो पोखरामा ब्रिडिङ सेन्टर छ, एनिमल ब्रिडिङ सेन्टर भन्ने, उहाँले हामीसँग किनेर लानुहुन्छ र त्यसबाट बिउ उत्पादन गरेर नेपालभरि पठाउनुहुन्छ। तपाईँहरू त्यहाँ जानुभयो भने त्यो साँडेको पछाडि शोध केन्द्र भन्दाखेरि कामधेनु गाई फार्म गोर्खा भनेर लेखेको हुन्छ। त्यसरी हामीले बरको व्यवस्था पनि त्यसरी गर्छौँ। अब आयो अर्थको कुरो, यी सबै काम गरेर कर्मचारी तलब दाना पानी घाँस सबै गरेर बत्तीको पैसा तिरेर जुन बेलामा हामी तपाईँको यी गाईहरूलाई घाँस मात्रै दिन्छौँ त्यो बेलामा चाहिँ 30% मार्जिन हुन्छ। जति दुध बेच्छौँ त्यसको 30% मार्जिनमा हुन्छ। मानौ हामीले दिनको 1 लाखको दुध बेच्यौँ भनेदेखि दिनको 30,000 फाइदा हुन्छ भने जुन बेलामा हामी पराल खुवाउँछौँ, पराल खुवाउने बेलामा चाहिँ 20% मात्रै मार्जिन हुन्छ, किन परालको मूल्य पनि महँगो छ र उत्पादन पनि कम हुन्छ। त्यसले गर्दा त्यो बेलामा चाहिँ 20%, 1 लाखको दुध बेचे 20,000 मात्रै फाइदा हुन्छ। यो मैले तपाईँलाई संक्षिप्तमा बताएको हो। अब तपाईँलाई के सोध्नु छ भने सोध्नुहोस् अब।
ल, यहाँहरूको केही जिज्ञासाहरू यहाँले सञ्चालनका यहाँ स्थापना कालदेखिको अहिलेसम्मका हालसम्मका बजारको व्यवस्थाका कुराहरू, उत्पादनको कुराहरू, उत्पादन लागत घटाउने कुरा, उत्पादन कसरी लिने कुरा, यी कुराहरू उहाँहरूले राख्नुभयो। सँगसँगै
हजुर, यो बेलामा त घाँसको बिउ उम्रिँदैन अहिले त लगेर साउन भदौतिर। अफिसरले त जेठमै बेच्छन्, तर जेठमा कलिलो हुन्छ, 100वटा रोप्यो 20वटा सर्छ। तपाईँहरू कृषि सहकारीबाट आएर लानुहुन्छ नि साउन 15देखि भदौमा आएर लैजानुहोस्, जस्तो बिउ पनि सर्छ, अलिक जरा छिप्पिया हुन्छ। अफिसहरूबाट लिनुभयो भने असार मसान्त त अगाडि नै उहाँलाई बाँड्नुपर्छ, जेठमै लगेर दिनुहुन्छ, सर्दैन सबै। तर तपाईँले इन्डिभिजुअल लानुहुन्छ भने अलिक पछाडि साउन 15देखि भदौको 15सम्म रोप्नु, सबै सर्छ।
ल है दिदी बहिनी हो ल।
यसो यो दाना भनेको एउटा चाहिँ तपाईँको कम्पनीले बनाउने एउटा त्यो भेली हालेको दाना, एउटा गोटी दाना हुन्छ, त्यो कम्पनीले बनाउने भयो होइन। म चाहिँ दाना त्यसरी बनाउँदिनँ, किनभने तपाईँले र मेटेरियल किन्दाखेरि 50-55 भन्दा कम के पनि छैन। चोकर पनि 55 किलो छ, मकै, ढुटो, भुसी, भटमासको पिना जे किने पनि 50भन्दा माथि छ, तर दाना सस्तो छ कि। त्यो भएको भएर यो दानामा चाहिँ केही अखाद्य वस्तु मिसाइएको छ जुनसुकै दानामा पनि मैले देखेको, किनभने र मेटेरियलभन्दा प्रोडक्ट त सस्तो हुँदैन कहिले पनि। त्यही भएर म चाहिँ आफै बनाउँछु। तपाईँहरूकैतिरबाट सामान आउने हो, मकैको पिठो भयो, दालको भुसी भयो, चोकर भयो, ढुटो भयो, भटमासको पिना, नुन, यो सबै कुरो एक ठाउँमा राखेर मोल्ने, मोलेर आफैले दाना बनाउने।
यहाँनिर चाहिँ के पानी, भुस अनि नुनहरू दानाहरू मिसाउनु भएको हो यो घाँसमा?
घाँसमा केही मिसाएको छैन, पानी भर्ने, पानीमाथि दाना हालिदिने। अब यो जति खान्छ खान्छ, नखाएको माथि बल्ल अनि घाँस हालिदिने। अब यो घाँस सँगसँगै त्यो पनि खाइसक्छ, अनि फेरि त्यो सफा गर्ने एकचोटि, फेरि पानी भर्ने, फेरि त्यसै गर्ने।
अनि दुध सर एउटा कुरो सोध्छु, दुध चाहिँ थुनेलो हुन्छ नि कहिले काहीँ, त्यो कसरी होला?
हजुर हजुर, थुनेलो त तिनवटा प्रकारले हुन्छ हेर्नु। एउटा चाहिँ तपाईँको ब्याक्टेरियल भाइरल भनेर रोगै आउँछ होइन। एउटा कहिलेकाहीँ हामीले दुधा दुधै एउटा थुन छुट्यो भने थुनेलो हुन्छ, निखार्न बिर्सिन्छ कि मनमा कुरा लिएर खेल्यो, तिन थुन निख्रो, एक थुनमा दुधै बस्यो, एउटा त्यसले हुन्छ। अर्को के हुन्छ भने यो गाईहरू दोहेको 5-7 मिनटसम्म यिनको थुनको प्वालहरू खुल्ला हुन्छ र हाम्रो गोठमा हामी सोतर सोतर हाल्ने यस्तो चलनहरू हुन्छ, गोबरहरू हुन्छ। अनि त्यो गाई दुहुने बित्तिकै ढ्याच्च गोबरमा बस्थ्यो भने त्यसले पनि थुनेलो हुन्छ। त्यहाँबाट चिसोले होइन, चिसोले
चिसोले हो क्यारे हो सर?
फोहोर जान्छ।
होइन, त्यहाँ फोहोरहरू पस्छ, कणहरू, त्यसले गर्दा। त्यसैले तपाईँले गाई दुहेपछि दाना पानी घाँस हालिदिने एकछिन 10 मिनट जति गाई बेस खाइराखोस्, एउटा त्यो। अर्को गोठको सरसफाइमा ध्यान दिने र यदि दोइसकेर बाछी छोड्नु, बाछा बाछी थुनमा छोड्नुहुन्छ भने पनि थुनेलो धेरै 80% कम हुन्छ। हामी पगार्दाखेरि छोड्छौँ, दोइसके छोड्दैनौँ नि। पगार्ने बेलामा छोड्ने र लास्टमा तपाईँको दोइसकेर आफू उठेपछि नि एकछिन बाछा बाछी छोडिदियो भने पनि धेरै कम हुन्छ थुनेलो।
यो सबै पुरस्कारको चाङ्रो चाहिँ होइन सर?
हजुर हजुर, सबै पुरस्कार र अनि यो भिभिआइपी भिआइपीहरू यो फार्ममा आएका मान्छेहरू, हजुर मैले यो उता गरेर खिचाइ होइन कि यहाँ जो जो आउनुभयो उहाँहरूकै हो।
ए, उनीहरूले यो गरेको? हजुर हजुर।
हजुर
ए,
भयो सर, हस्, ओके सर, भोलि भनेपछि पर्सि बिहान पर्सि दिइहाल्यो।
हामी अहिले लाग्छ अब भोलि अब आउँछ हाम्रो नेक्स्ट ग्रुप, भोलि आइपुग्छ नि त, पर्सि बिहान यस्तै हुन्छ होला, ठिकै हुन्छ है।
हस् हस्, हुन्छ सर, हस् सर।
है। ल,
चनाको भुस, हल्का नुन।
मिक्स गरेर अनि खुवाउने रहेछ नि त। आफै यसैले मिसाउने हो।
गाई पाले मान्छे कसरी घाँस दिन्थ्यो भन्नु त एकचोटि?
हामी त टाटो खाली भयो कि ल रोइल्याइदिइहाल्यो।
म गाई पाले आफैले चाहिँ होइन, तर यसो कार्यक्रममा हेर्दाखेरि देखाउँछ भनेको त याद गरिन्छ है।
अँ, बाले चाहिँ पालेको छैन। अँ,
त्यसको मात्रा हाल कति मात्रामा दिने एकचोटिमा खुराकी र कति समयको ग्यापमा फेरि दिने अर्कोपल्ट, ती कुराहरूले पनि प्रभाव पार्छ निश्चय पनि।
प्रभाव पार्छ।
तर आफैले खुद
गफ मात्र दिए होइन नि, गाई बस्तु पनि पालेको नि, पाल्नुपर्छ नि।
खोइ त त्यो
आउँदैछन् सबै आइरहेछन्।
अचार मान्छे खोइ त।
हजुर टन्नै रोपेछ है।
बाले पाल्नु भएको छ।
ल हेर्नु, घाँस धेरै रोपेको रहेछ। दिदीहरू के छ अनि गाई पाल्नलाई के के गर्नुपर्ने छ देख्नु भने यहाँ कस्तो रहेछ यहाँ। ल यस्तो गर्नुपर्ने रहेछ।
यस्तै गर्नुपर्ने रहेछ है।
अब मिना दिदीले गर्नुपर्छ अब।
हुन्छ कि पछि बिस्तारै।
अँ अहिले कतिवटा छ तपाईँको गाई बस्तु?
मेरो चारवटा।
चारवटा छ है। अब हामी अब कृषि क्रान्ति गर्नुपर्छ अब।
बिस्तारै बिस्तारै।
अब कृषि क्रान्ति गर्नुपर्छ है यहाँ सबै एकदम अब लागि परेर।
त्यतै एक ठाउँमा बसिराख्नु भएको छ उहाँ के।
बिहान भेट्नुभयो? बिहान भेट्नुभयो?
म त त्यो ग्याङमा थिँदै थिइनँ, म त उताको ग्याङमा थिएँ।
ए लक्ष्मी दिदी आउँदै रहेछ नि यहाँ। लास्टमा पाल्नु पर्ने गाई बस्तु नै हो, अरू सबै असफल। हो आफै गर्नुपर्छ अब। यसरी ऊ घाँस यहाँ रोपेर गाई पाल्नुपर्छ अब हामी। अब विदेश गयो भने लडाइँ पर्छ, के के हुन्छ, टेन्सन छ नि त। मोबाइल झऱ्यो। शैलेन सर के भयो हो? हेर्ने मात्र हो कि गएर गर्ने पनि हो? ए ल ल ल हो ल ल।
सबैजना आउनु यता।